अनपढ मान्छेहरूले के के भन्छन्, कसरी भयो, केपी ओलीले अराजक भनेर हुन्छ र?
जहानिया शासनको भन्दा पनि बर्ता गरेर दोहन गर्ने जुन परिपाटी आएको छ नि, यो प्रजातन्त्रको नाममा प्रजातन्त्र ध्वस्त पार्ने यो षड्यन्त्र भइरहेको छ। आन्दोलन आजको हाम्रो रहर होइन, आन्दोलन हाम्रो बाध्यता हो।
किताबहरू लेखेको पत्रकारले सबभन्दा पहिला के हेर्नुपर्छ भने त्यो कार्यक्रमको ब्यानरमा के लेखेको छ, आयोजकले त्यो कार्यक्रमलाई के हो भनेको छ, अन्तर्क्रिया होस् कि गोष्ठी हो कि आन्दोलन हो कि अवधारणा सार्वजनिक गर्ने हो कि त्यो दिन
हजुर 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 हजुर। तर सरकारको कुरा सुन्दा त सरकारले त हजुर
अवधारणा मात्रै सार्वजनिक गर्न खोज्दा पनि सरकार यति डरायो, उसले त युद्धमा प्रयोग गर्ने हतियारहरू इन्सास दिएर पठायो होइन, मान्छे मारेर आऊ, हत्या गरेर आऊ, बाघले झम्टिए जस्तो झम्टिएर मार भन्ने अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभयो।
हजुर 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 हजुर
त्यो पत्रकारितामा चाहिँ पहिला आयोजकले के भनेर गरेको छ,
हजुर
क्यामेरा चाहिँ तपाईँको लुकाइदियो, फुटाइदियो होइन, पत्रकारहरूलाई अस्ति भर्खरै पनि हिरासतमा ल्याएर चाहिँ तपाईँको कुटपिट गर्यो, थाहा पाउनुभयो होला।
हजुर
शङ्ख बजाउँदाखेरि शान्ति भङ्ग भयो भनेर पक्राउ गर्यो। अब अराजक को हो? त्यसकारण अराजक भनेर अरूले भने भन्दैमा सबैले के बुझ्नुपर्छ भने अराजक शब्दको अर्थ के रहेछ, राजनीतिक शब्दकोशले के भन्दो रहेछ, राष्ट्रगान गाउनेलाई गोली हान्ने पो अराजक हुन्छ।
हजुर हजुर
अनपढ मान्छेहरूले के के भन्छन्, कसरी भयो, केपी ओलीले अराजक भनेर हुन्छ र? जसलाई अराजक शब्दको अर्थै थाहा छैन, मैले बुझाइदिएँ नि प्रश्न होइन।
हजुर
तर अब पनि राष्ट्रगान छातीमा हात राखेर आँखा चिम्लेर गाउँदै गरेकाहरूमाथि अश्रु गोली वर्षा गरियो भने इतिहासले सधैँ सम्झिने गरिकन प्रतिरक्षात्मक प्रतिकारमा देशभक्तहरूको आन्दोलन अघि बढ्छ।
हजुर। अब जुन हिसाबले शान्ति बाटिकामा हात उठाएर सम्पूर्ण
कैयौँ ठाउँमा त दसैँजनाले विश्वास छैन भन्छन्। यसै भएको हुनाले जनता सबैतर्फबाट भुसको आगो जस्तो पूर्ण रूपेण आन्दोलित छन्, व्यवस्था विरुद्धमा चाहिँ उठ्न चाहेका छन्। नेतृत्वले संयुक्त जनआन्दोलन समितिले कार्यक्रम चाँडोभन्दा चाँडो ल्याओस् भन्ने चाहेका छन्। हामीले कार्यक्रमको खाका तयार गर्दैछौँ, अहिले बैठकभित्र चलिरहेको छ।
अब जुन हिसाबले तपाईँले भन्नुभयो नौजनाले चाहिँ सरकार विरुद्ध आक्रोश पोख्छन्, अहिले हामी बाहिर गयौँ भनेर, हो त्यही जनता पक्कै पनि आक्रोशित छन्। ती आक्रोशलाई चाहिँ तपाईँहरूले चाहिँ बदल्नुभयो, आफ्नो व्यवस्थै गलत हो भनेर भ्रम सिर्जना गर्न खोज्नुभयो भन्ने आरोप तपाईँहरूमाथि छ क्या?
अनि व्यवस्था गलत होइन भनेर कसले भन्छ? म 100%लाई कन्भिन्स गरिदिन्छु।
हजुर,
त्यो कन्भिन्स गरौँ अहिले पनि।
कसरी गर्नुहुन्छ?
यो देशमा एकजना मान्छे पनि साँच्चै देशको अभिभावक हुँदो रहेनछ, किनकि राष्ट्रपति भइसकेको मान्छे पनि दलको दास हुन जानु हुँदो रहेछ। विद्या भण्डारी त दलकै दास हुन जानुभयो।
हजुर
उपराष्ट्रपति भइसकेको मान्छे पनि दलको रैतै हुन जानु हुँदो रहेछ, दलकै सदस्य हुन, उपाध्यक्ष हुन जानुभयो। एकजना यस्तो मान्छे चाहियो जो कुनै दलको नहोस्, सबैको साझा होस्।
हजुर
यसो भएको हुनाले हर एक मान्छे, हर एक नागरिक यो व्यवस्थाप्रति यसकारण असन्तुष्ट भयो कि राष्ट्र चलाउने मान्छे पनि राष्ट्रको भएन, दलको भयो, साझा हुन सकेन।
हजुर
त्यो साझा एउटा व्यक्तित्व चाहिँ चाहिन्छ देशमा। यसैले यो व्यवस्थामा कोही पनि हुँदो रहेनछ देशको मान्छे, दलको मात्रै दास हुँदो रहेछ।
हजुर।
यो दलको दास र दलको रैतीबाट बाहिर निकालेर देशभक्त स्वतन्त्र सच्चा नागरिक चाहेका छन् सबैले।
अब 15 गते तपाईँहरूका करिब करिब 100 जना पक्राउ परेका थिए। हिजो छैठौँ पटक म्याद थपियो। रविन्द्र मिश्र अझै हिरासतमा हुनुहुन्छ, दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, राज्यद्रोहको मुद्दा लगाउने तयारी गरिएको छ। यस्तो अवस्थामा तपाईँहरू हामी बलियो छौँ भनिरहनु भएको छ, कुन हिसाबमा बलियो हुनुहुन्छ? सरकारले तपाईँहरू सडकमा आयो कि ट्याप ट्याप समात्दै लगेर थुन्दै गर्ने गरेको छ?
हो नि, तपाईँको चाहिँ सार्वजनिक अवधारणाको कार्यक्रममा मात्रै पनि युद्ध लड्ने हतियार दिएर राज्यले पठाए इन्सास। हामी कति बलियो रहेछौँ थाहा भएन, थाहा भएन र?
हजुर
यसले के पुष्टि गरेको छ भने राज्यले अहिलेसम्मको सबैभन्दा ठुलो शक्ति प्रयोग गर्यो अवधारणा सार्वजनिक गर्ने दिने।
हजुर हजुर।
अब कार्यक्रम सुरु हुन लाग्यो, म भित्र जान चाहन्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
जुन अब रिहाई भइरहेको छैन छैठौँ
भाग्न आँट्यो भने त गाडीको टायरमा रिभल्भर एउटा बुलेट छोडिदिने बित्तिकै गाडी रोकिन्थ्यो त।
हजुर, तर प्रहरीहरूले नै जाहेरी दिएका छन्।
त्यही त प्रहरीहरूलाई मलाई किन नमारेको भनेर पो जाहेरी आएको छ। यस्तो पनि हुन्छ, सवारी ऐनमा मान्छे नमारेकोमा मुद्दा लाग्दैन, गाडी चलाए जोगाई जोगाई चलाएकोमा मुद्दा लाग्दैन।
हजुर हजुर हजुर।
यो आन्दोलनको कार्यक्रमहरू, आन्दोलन अब भविष्यमा गर्ने आन्दोलनको लागि चाहिँ सरसल्लाह गर्ने, सुझाव लिने, त्यही मात्रै हो।
हजुर, आजको निष्कर्षसम्म के के भयो, कस्तो भयो?
निष्कर्ष अब कुराहरू अरू साथीहरूको सबै बुझियो र हाम्रो 26 गते ठुलो मोटरसाइकल र्याली हुँदैछ र त्यसपछि त्यो बिचमा अरू अरू कार्यक्रमहरू पनि हामी बनाएर अगाडि जान्छौँ।
हजुर। यस्तो चाहिँ मोटरसाइकल र्याली गर्ने, यस्तो यस्तो पहिले पहिला चाहिँ गणतन्त्रवादीले गर्ने, यस्तो चाहिँ हैकम देखाउने, पछिल्लो पटक अलिकति युवाहरूको शक्ति पहुँच चाहिँ देखाउने गर्ने हुन्थ्यो। त्यही विधि तपाईँहरूले अपनाउनु भयो, किन होला सर?
पहिलो कुरो त हेर्नुहोस्, किन आन्दोलन नै किन गर्नु पर्यो? आन्दोलन गर्नु हाम्रो रहर होइन। आन्दोलन गर्नु नेपाली जनताको लागि बाध्यताको स्थिति भइसकेको छ। किनभने जुन तरिकाले अहिले देशमा शासन चलेको छ, अराजकता छ, भ्रष्टाचार छ, अत्याचार छ र एक किसिमले एउटा यो देश भनेको केही नेताहरूको, तिनजना नेताहरूको वीरताको रूपमा जसरी यो देशको दोहन गरिएको छ, राष्ट्रको दोहन गरिएको छ, यसलाई कुनै पनि स्वाभिमानी नेपालीले सहेर बस्न सक्दैन। त्यसकारण यसको विरुद्ध आन्दोलन गर्नु आज हाम्रो राष्ट्रिय धर्म हो। त्यो रूपमा हेरेका छौँ हामीले। एउटा हाम्रो के छ भने एउटा यो देशमा स्थायित्व राखेर यसलाई अगाडि लैजानको एउटा केही आस्थाका कुराहरू छन्। आस्थाका कुराहरूमा हामीले भनेका छौँ कि आस्थाका कुरामा नेपालमा संविधानभित्रको राज संस्था हुनुपर्छ, त्यसले नेपालमा स्थायित्व दिन्छ, त्यसले नेपालीहरूलाई एक गराउनको लागि मद्दत गर्छ, त्यो हाम्रो आस्थाको कुरा हो। नेपालको पहिचान सनातन सर्वधर्म समभाव सनातन धर्म हिन्दू राष्ट्र हुनुपर्छ भन्दाखेरि यो संसारमा 150, 160, 70 करोड मान्छे भएको को एउटा हिन्दू राष्ट्र भन्ने एउटा हुँदाखेरि त्यो एउटा ठुलो ठुलो नेपालको एउटा सांस्कृतिक ठुलो धार्मिक सम्पत्ति हो। त्यसलाई, त्यो पहिचानलाई हामीले गुमाउनु हुँदैन, त्यसलाई राख्नुपर्छ भन्ने चाहिँ नेपालीहरूको माग पनि हो र यो हाम्रो आस्थाको कुरो पनि हो। यसको अलावा जुन किसिमबाट देश अहिले गइरहेको छ, जुन किसिमबाट देशमा भ्रष्टाचार अत्याचार बढेर गएको छ, जुन किसिमबाट सत्तामा बस्नेले जे गरे पनि हुन्छ, आज एक थोक बोलेको छ, भोलि अर्को थोक बोलेको छ, कर्मचारी बनेको दास जस्तो तपाईँको यो सारा देशको सम्पत्ति नै केही व्यक्तिहरूको हातमा चाहिँ यो जहानिया शासनको भन्दा पनि बढ्ता गरेर दोहन गर्ने जुन परिपाटी आएको छ नि, यो प्रजातन्त्रको नाममा प्रजातन्त्र ध्वस्त पार्ने यो षड्यन्त्र भइरहेको छ। प्रजातन्त्रको नाममा यो देशलाई कमजोर बनाउने जुन षड्यन्त्र भइरहेको छ र प्रजातन्त्रको नाममा दुईटा ठुल्ठुला राष्ट्रहरूको बिचमा हाम्रो अस्तित्वमाथि सङ्कटको स्थिति आज जुन सिर्जना गरिरहेको छ, यसको बारेमा बोल्नु चाहिँ एउटा राजनीतिक दलको हैसियतले, राजनीतिक व्यक्तिको हैसियतले, राजनीतिक सङ्गठनको हैसियतले हामी सबैको कर्तव्य हुन आएको छ। त्यसकारण आन्दोलन आजको हाम्रो रहर होइन, आन्दोलन हाम्रो बाध्यता हो। आन्दोलन अस्ति चैत्र 15 गते पनि त्यत्रो आवाजहरू हजारौँ मान्छे कसरी आइरहेका छन् अहिले, दसौँ हजार मान्छे कसरी, किन मान्छेमा एउटा पीडा भइसकेको छ अहिले नेपालीहरूले, देश कहाँ जान लाग्यो, संसार कहाँ गइरहेको छ, हामी चाहिँ तपाईँको चाहिँ भागभन्डामा सीमित भएर बसेका छौँ, कसले कति भ्रष्टाचार गर्ने भन्ने कुरामा सीमित भएर बसेका छौँ।
त्यो आन्दोलन कुरा गर्दाखेरि जति बेला चाहिँ हिजो चाहिँ गणतन्त्र स्थापनाको लागि पनि सडकमा चाहिँ आउन तयार थिए, ज्यान थाप्न तयार थिए, उनीहरू आज त्यो कार्यक्रममा गएका थिए, तर कारण चाहिँ यो अवस्था के होला?
हो, यो कारण किनभने जुन इच्छा, जुन एउटा आकाङ्क्षा मान्छेमा थियो परिवर्तनले केही ल्याउँछ कि भनेर, परिवर्तन नेपाली जनताको इज्जत, नेपाली जनताको सम्मान, नेपालको राष्ट्रिय हक हित र स्वाभिमानलाई संरक्षण गरेर यो राष्ट्रलाई अगाडि लैजान्छ कि भन्ने जुन कल्पना थियो, कल्पना चकनाचुर भएको छ अहिले। त्यो कल्पना त के भनेदेखि तिनवटा नेताहरूको, उहाँहरूको सम्पत्ति, उहाँहरूका वरिपरिकाको सम्पत्ति उहाँहरूले नेपालमा नपुगेर बाहिर लगानी गर्ने परम्परा, यो जुन किसिमले यो दोहन भएको छ, त्यसको विरुद्धमा नेपाली जनताको भित्रमा आक्रोश आएको छ। त्यसलाई एउटा च्यानल गरेर, त्यसलाई एउटा सकारात्मक रूपमा च्यानल गरेर यसको विरुद्धमा, अहिलेको शासकीय स्वरूपको विरुद्धमा आवाज उठाएर जानु चाहिँ अहिले चाहिँ नेपालको बचाउनको लागि धर्म हो, नेपाल बचाउनको लागि कर्तव्य हो। त्यो कर्तव्य
सरलाई यो कुरा पनि सोध्नुपर्छ जस्तो लाग्छ।
रूपमा जानु छ भने पहिले एउटा थुम्कोमा तपाईँ चढेर जानुहुन्छ होइन, त्यो थुम्कोमा चढेर गएपछि हुनसक्छ तपाईँलाई अलिकति केही थुम्कोमा बस्नु पनि परोस् अथवा केही ओर्लिनु पनि परोस्, ओर्लेपछि फेरि
सास होला रोकिएला, पोजिसन बढाउन सके।
तपाईँ अर्को पहाड चढ्नुहुन्छ। आन्दोलनको प्रक्रिया पनि त्यही हो। हामीले आन्दोलनलाई त्यही रूपमा हेरेका छौँ। चैत्र 15 गतेको एउटा प्रयोग थियो, एउटा जनतालाई, सबैलाई जनतालाई लिएर शान्तिपूर्ण तरिकाले जान हामीले खोजेका थियौँ
त्यो पहिलो प्रयोग थियो, पहिलो प्रयोगबाट त्यसले त थुप्रै अनुभव दियो होला।
होइन। त्यो प्रयोगमा हामीले शान्तिपूर्ण तरिकाले हामी गएका थियौँ। तर नेपाल सरकारले अहिलेसम्म नेपालको इतिहासमै मलाई लाग्छ तपाईँको एउटा सभामा कि 800 भन्दा बढी चाहिँ अश्रु ग्यास प्रयोग भएको सायद पहिलो घटना होला, 100 भन्दा बढी गोली प्रयोग भएको छ। यसरी जुन दबाब गरियो, यसरी जुन तपाईँ त्यो दिनको नेपाल सरकारको क्रियाकलाप त एउटा कालो धब्बा हो।
प्रजातन्त्रमाथि कालो धब्बा हो। त्यसरी उनले दमन गर्यो भने, तर त्यो दमनले हामीलाई केही, हामी हच्केका पनि छैनौँ, हाम्रो उद्देश्यमा हामी दृढ छौँ र एउटा पहाड तपाईँ पार गर्नु भने अर्को पहाड आउँछ, अर्को पहाड पार गर्छौँ हामीहरू, समय लिएर आफ्नो तरिकाले अर्को पहाड पार गर्छौँ। नेपाललाई गर्नुपर्ने अहिलेको जुन जिम्मेवारी हो त्यो जिम्मेवारीबाट हामी पछि हट्दैनौँ।
त्यो दिन मात्रै नभएर पछिल्लो समयमा त तपाईँहरू चाहिँ सडकमा प्रदर्शन गर्दाखेरि तपाईँहरूको चाहिँ शीर्ष नेताहरू लगायतका विभिन्न राज संस्थामा बोल्ने व्यक्तिहरूलाई चाहिँ सरकारले च्याप्पै समातेर भित्र हालिहाल्छ। अब कसरी गर्नुहुन्छ यो वातावरण तपाईँहरूले कसरी चाहिँ तपाईँहरूको कार्यक्रम अगाडि बढ्न सक्छ?
जहाँ पनि तपाईँको चाहिँ शासक वर्गले चाहिँ उनीहरूको विरोध गर्यो भने उनीहरूको चाहिँ भनेदेखि चाहिँ अनेक मुद्दा लगाएर तपाईँको झ्यालखानमा हाल्ने त यो त परम्परै हो, यो परम्परै हो। त्यसबाट डराउने, त्यसबाट चाहिँ आत्तिने, त्यसबाट चाहिँ तपाईँको चाहिँ पछाडि हट्ने भयो भनेदेखि त आन्दोलन पनि हुँदैन। तपाईँले सक्नुहुन्न भने अरू आउँछन्, आन्दोलन तपाईँले गर्न सक्नुहुन्न भने अरू आउँछन्। तर अन्याय र अत्याचारको विरोधमा अबको आजको युगमा तपाईँको नेपाली जनताले चाहिँ जसले अगाडि लैजान्छ त्यसलाई समर्थन गरेर जान्छ। नेपाली जनता तयार छ। त्यसकारण कसले समात्छ, समातेपछि के हुन्छ भन्ने कुराको त्यो चासोको कुरा होइन। समात्नु नि त, जसो हजारौँ मान्छे समात्नु त के आपत्ति भयो र, समात्न के आपत्ति भयो र, समात्नु। तर जनताको भावनासित खेलेर जनतालाई दबाएर शासन गर्छु भन्ने जब तपाईँको मनस्थितिले तपाईँ हिँड्नु भएको छ भने, प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई ध्वस्त पार्न जब हिँड्नु भएको छ भने त्यो बेलामा जनता उठ्छन् र कसले कसले समाउने कुराले जनता डराउनेवाला छैन।
तर राजाबाजी समूहभित्र पनि एकता हुन
समान विचार छ, त्यो विचारलाई लिएर त्यो विचारसँग रमाउने, त्यो विचारलाई लिने शक्ति सबैले एक भएर जानुपर्छ। त्यो आन्दोलनको नियम
ती शक्तिभित्र पनि फरक फरक स्वार्थ भेटियो भने त भोलि सम्भव कसरी हुन सक्छ?
होइन, हुन भेटिन पनि सक्छ, त्यसलाई कहाँ कसरी हुन्छ सामञ्जस्य गराएर अगाडि लैजानुपर्छ। त्यसैले विभिन्न तपाईँको चाहिँ राज संस्था स्थापना गर्नको लागि कार्यरत शक्तिहरूको जुन छन् कि उनीहरूको शक्तिहरूको विरुद्धमा शक्तिहरूमा पनि कसरी सामञ्जस्य ल्याएर अगाडि लैजाने भन्ने कुरामा हामीहरू लाग्नुपर्छ।